औ कहाँ हौ केटा?
यतापट्टि होला।
अस्ति पनि ऊ त्यहाँ भनेर देखायो है, जान केही पनि छैन। आज पनि यता डुलाउँछ उता डुलाउँछ, देख्नु चाहिँ केही नै छैन। यो के गर्न खोजेको?
हतार नगर्नुहोस् न, राम्रो कुरा देख्नलाई भेट्नलाई समय लाग्छ क्या।
समय समय भनेर हुन्छ, हाम्रो काम छैन। यता डुलाएको छ उता डुलाएको छ, के हो पारा?
तपाईँहरूलाई यस्तो ठाउँमा पुर्याउँछु नि, तपाईँहरू सबैजना छक्क पर्नुहुन्छ। वैकुण्ठ दाई पनि लाइनमा आउँछन्।
वैकुण्ठ दाई कहाँ पुगिसक्नु, तपाईँ यति बेला वैकुण्ठ भन्नुहुन्छ।
हो र, किन गएका त?
अब घरको दुई दुईजना किन जानु, तिमी आफै बुझेर आउन भनेर आधी बाटोबाटै फर्किनु भयो।
अनि खोइ त ठुली कान्छी?
घरका दुई दुईजना किन हिँड्नु भनेर मैले पनि घर पठाइदिएँ नि, घरमा कोही पनि छैन।
अब चोर जति सबै यहाँ भएपछि किन चाहियो मान्छे घरमा?
के थाहा, यताबाट फिर्नेहरूको पनि मती त्यति राम्रो छैन।
त्यस्तो नभन्नु न, मेरो बुढा त्यस्तो होइन कि, अर्काको लैलैमा लाग्यो भन्ने मात्र।
यस्तालाई भनिन्छ चोरको खुट्टा काट भन्दा खुट्टा उचाल्ने।
होइन त तुलसी पनि हिँडेछ कि के हो?
रुगा मर्की लाग्यो भन्थ्यो, स्याक स्याक गर्दै थियो। अस्ति तैँले डह्रो पछाडि छस् भनेर लाग्यो घरतिर।
कोरली भाइरस लाग्यो कि त्यसरी नलड्या भए हुन्थ्यो।
लु लु जाउँ अब।
के भयो दिदी?
को आउँदै हुनुहुन्छ हेर्नु त।
कोही होला नि दिदी, नाटक घरतिरै आउनु भएको।
नानी हो, के गर्छौ हौ तिमीहरू?
ए बुवा नमस्कार नमस्कार। कताबाट आउनुभयो? हामीलाई नि खोज्दै आउनु भएको कि बाटो परेर निक्लिनु भएको?
तिमीहरू मुलालाई के चासो हो, म कसलाई
दिदी दिदी इटा ल्याउनु न, इटा। भइगयो, काकाले चिन्नु भएन।
अहो नमस्कार है दाइ।
यसले पनि पो नमस्कार ठोको त। चिन्छौ कि त्यत्तिकै नमस्ते ठोक्दैछौ हौ तिमी?
होइन, कसरी चिन्दिन हौ हाम्रो डम्बर दाइलाई।
ल ल गर काम गर। ए गर्दैछौ काम?
गर्दैछ नि बुबा। कताबाट आउनुभएको, कसलाई खोज्नु भएको भने त हुन्थ्यो।
होइन अब तिमीहरूलाई के ढाँट्नु होइन, त्यो माधव कल्पित भन्ने केटो आएको छैन आज?
ए सर त बाहिर जानुभएको छ, केही काम थियो कि?
त्यो एउटा इटो चाहियो भनेर माग्दै हिँड्दैछ अरे, अनिखेर गोडा 2-3 सय एक इँटा दिउँ भनेर आएको मान्छे रहेनछ। लु लागे म चाहिँ।
ए बुवा, माधव कल्पित भनेको उहाँ नै हुनुहुन्छ।
हो क्या हो?
हो नि बुवा, यस्तो कुरा पनि म ढाँट्छु त बुढाबुढी मान्छेलाई, उहाँ नै हुनुहुन्छ नि।
ए म त कुर्सीमा उपर खुट्टी लाएर चाहिँ बसेको होला भनेको त खुइ खुइ काम पो गर्दै रहेछ।
यसो नि बुवा, शासक मालिकहरू पो कुर्सीमा उपर खुट्टी लाएर बस्छन् त, हामी त जनताको मान्छे, जनताकै काम गरिराखेको छौँ नि।
मेरी आमै कति राम्रो विचार।
हजुरलाई धन्यवाद।
अब कुरा त्यसो हो भनेदेखि मैले पनि गोडा 2-3 सय एक इँटा आउने पैसो लिएर आएको छु। लु थाहा।
ए हो र बुवा, यो त साह्रै उदाहरणीय र राम्रो काम पो गर्न लाग्नु भएछ त।
ए लम्बरी यो थाहा।
एकछिन पर्खनुहोस्। होइन है डम्बरे, यो तेरो पारा यस्तो हँ?
गाउँमा चोरको हल्ला मचाएर आफै चोरी गर्ने? मलाई यसको पनि साँठगाँठ छ जस्तो लाग्छ। चोर्दै ल्याउँदै यो के को फोहोर बनाउँदैछ तिमीहरू? हँ?
चुप लाग तिमी, केही कुरा सुरा बुझ्नु छैन त्यत्तिकै कराछ।
होइन, गर्न खोजेको चाहिँ के हो? बाघ थुन्ने चिडियाखाना जस्तो बनाएको छ। कुरा बुझ्नु खोज्यो, एकछिन एकछिन भनेको छ।
यहाँ पुरा षड्यन्त्र छ, यति कुरा बुझ्छौँ हामी पनि। डम्बरेसँग मिलेर एउटा भुटे जस्तो गर्ने, एउटा रुवे जस्तो गर्ने।
आमेको पैसा त ऊ तिनीहरू मान्छेलाई पो दिन आँट्नु भयो त। डम्बरे काकाले त पैसा चोर्न लाउने हो, तिनीहरू नै हुन् कि क्या हो?
टाउको दुखिसक्यो मेरो। ओइ ठुलो कान्छा, के हो कुरो भन्?
यत्रो खाना निच्च हाँसेको कहाँ ल्याएको तैँले हामीलाई यहाँ?
जात्रा देखाउन ल्याएको नि। मलाई त यही माथि शङ्का छ।
के के न देखाउँछु भनेर ल्यायो, उभ्याएको छ। अहिले प्वाक्क दिएर आमाको 3000 उकास्छु बरु।
ल भिड हो केटा हो, यो लापा भनेपछि नि साह्रै आनन्द लाग्छ मलाई।
होइन ए कान्छा, के हो पारा यो?
डम्बरे काकालाई नि सोध्नु न आमा।
होइन ए डम्बरे, पैसा चोरेर ल्याएर तैँले के गर्न आँटेको यहाँ?
बुवा, तपाईँले यो पैसा चोरेर ल्याउनु भएको हो?
चोरेर चाहिँ होइन, तर अलि अप्ठ्यारो अप्ठ्यारो पैसा चाहिँ हो।
माफ गर्नुहोला, तपाईँको यो अपवित्र मनले ल्याएको पैसा लिएर हामी यो पवित्र कार्य गर्न सक्दैनौँ, तपाईँ जान सक्नुहुन्छ।
यो डम्बरेको कारणले हामी अलि आक्रामक बन्यौँ। यो बनाउन चाहिँ के बनाउनु भएको तपाईँहरूले?
बाबु के हो त यो, भनिदिनु न। गाई फारम त होइन होला।
तपाईँहरूले बुझ्न खोज्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद।
हामीले प्रदेश नम्बर 1 भरि बसोबास गर्ने सबै जात जाति भाषा भाषीको सामूहिक सम्बोधन हुने गरी, सामूहिक अपनत्व कायम हुने गरी बहुजाति बहुभाषी बहुसांस्कृतिक सङ्ग्रहालय सहितको झापा नाटकघर निर्माण गर्न लागेको, जुन यो पवित्र कला मन्दिरबाट सबैका भावना, सबैका विचार, सबैका अस्तित्वको हामीले सम्मान गर्न खोजिरहेको छौँ। त्यसैले हाम्रो मुख्य उद्देश्य भनेको सबै जातका थुङ्गा थुङ्गालाई उनेर एउटा सुन्दर माला निर्माण गर्नु नै हाम्रो सबैभन्दा मुख्य उद्देश्य र अर्जुन दृष्टि पनि हो।
ए हो र, साह्रै राम्रो काम पो रहेछ त यो त।
होइन, यो डम्बरेलाई यो पवित्र भूमिमा आएर सहयोग गर्ने बुद्धि चाहिँ कसले दियो नि?
को जस्तो लाग्छ तपाईँलाई? यता देख्नु भएन बौद्धिक लेभलको मान्छे।
हामीहरूले बुझेनौँ बाबु, यो डम्बरेले झुक्क्याएर ल्याए पनि पवित्र ठाउँमा भेटी चढाउन ल्याएको रहेछ। ए डम्बरे, त्यो मेरो झुक्क्याएर ल्याएको पैसा थपक्क दे त त्यहाँ।
तपाईँहरूले यो महान र पवित्र कार्यमा एक एकवटा इँटा थप्ने उद्देश्य राख्नु भएकोमा सबैलाई धन्यवाद र तपाईँहरूले प्रदान गर्न लाग्नु भएको कोसेलीलाई ग्रहण गर्दछु।
ताली ठोक न ताली।